여러분 안녕하세요। नमस्कार सम्पूर्ण कोरियन भाषा पारखी विद्यार्थीहरूलाई म भाषा प्रशिक्षक टेक नारायण काफ्लेको तर्फबाट हाम्रो युट्युब च्यानल कोरियन भाषा विथ टिएन सर नाम गरेको युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। आज पनि हामी अघिल्लो हप्तामा जस्तै 20वटा इल्गी मुन्जे समस्याको हल गर्नेछौँ। स्क्रिनमा देखाइएको प्रश्नलाई सर्वप्रथम तपाईले यो युट्युब भिडियोलाई पज गरेर समाधान गर्नुहोला र समाधान गरिसकेपछि 1 नम्बर र 2 नम्बरको प्रश्नको उत्तर रोजिसकेपछि भिडियोलाई पुनः प्ले गर्नुहोला। आउनुहोस् 1 र 2 प्रश्नको समाधानतर्फ लागौँ। थाउम खुरिमुल फोगो दिएको चित्र हेरेर मान्नुन थानाना मिल्ने शब्द अथवा मुन्जाङ्गुल खुरिसिप्सियो वाक्यलाई रोज्नुहोस् भनेको छ। यहाँ चित्र दिएको छ। अप्सन 1 मा रहेको छ खेङुन्गी। यसको सही उत्तर यही खेङुन्गी हुन जान्छ, जसको अर्थ पुटपुटे ट्र्याक्टर भन्ने अर्थ लाग्छ, सानो खालको ट्र्याक्टर। 2 नम्बरको अप्सनले बताएको छ खोम्बाइन। खोम्बाइनको अर्थ हुन्छ बाली नाली स्याहार्दाखेरि बाली काट्ने मेसिन। 3 नम्बरको अप्सनले बताएको छ खुल्छाक्की। खुल्छाक्कीको अर्थ हुन्छ यो खन्ने डोजर हो, एक्साभेटर। 4 नम्बरको अप्सनमा रहेको छ सुखिथुरोथ। यो भनेको स्की डोजर भनेर पनि चिनिन्छ यसलाई, यो माटो सार्ने खालको डोजर हो, यो पनि होइन। यसको सही अप्सन 1 नम्बर हुन जान्छ, छङदाबुन इल्बनिम्निदा। अब हामी प्रश्न नम्बर 2 तर्फ लागौँ। यहाँ माटो खनिरहेको चित्र देख्न सकिन्छ। 1 नम्बरमा भनेको छ ताङ्गुल फाको इसिमनिदा, जमिन खनिरहेको छ। यसको सही अप्सन यही 1 नम्बरको हुन जान्छ। 2 नम्बर अप्सन रहेको छ ताङ्गुल छक्सीको इसिमनिदा, जमिन भिजाइरहेको छ, यो पानी लगाएर जमिन भिजाउनु भन्ने अर्थ लाग्छ। 3 नम्बर अप्सनमा रहेको छ खाङ्गुल फागो इसिमनिदा, यो नदी खनिरहेको छ भनेर भनेको छ, यो पनि हुन सकेन। र चौथो अप्सनमा भनेको छ खाङ्गुल नेको इसिमनिदा, यानि कि नदी बगिरहेको छ भनेको छ, यो पनि हुन सक्दैन। नेदाले जहिले पनि तिर्नु भन्ने अर्थ मात्रै दिँदैन, यो बग्नु भन्ने अर्थ पनि लाग्छ यसको। खाङ्गुल नेको इसिमनिदाले नदी बगिरहेको छ भन्ने अर्थ जनाउँछ। क्वेसन नम्बर 3 र क्वेसन नम्बर 4 को प्रश्न तपाईहरूले यो भिडियोलाई पज गरेर हल गर्नुहोला र हल गरिसकेपछि भिडियोलाई पुनः प्ले गर्नुहोला। ओके, अब हामी 3 नम्बर र 4 नम्बरको प्रश्नको समाधानतर्फ लागौँ। थाउम छिलमुने थापा सिप्सियो भनेको छ, दिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। 3 नम्बरमा क्वेसन सोधेको छ थाउम थानवा ख्वान्गे नुन गसुन मुवासिम्नेका, दिएको शब्दसँग सम्बन्धित कुरा के हो भनेर सोधेको छ। फात भन्नाले बारी, मिल भनेको गहुँ, खाल भनेको चक्कु र छोमेङ भनेको लाइट बत्ती, बल्ब भन्ने अर्थ लाग्छ। यो चारवटै शब्दसँग मिल्ने शब्द कुन हो भनेको छ। खाल्दा, खाल्दा भनेको परिवर्तन गर्नु अथवा तिखार्नु, मेदा भनेको बाँध्नु, सल्दा भनेको काट्नु र सिम्दा भनेको रोप्नु। मोजुङ्गुल सिम्दा बिरुवा रोप्नु भनेर हामीले जानेको शब्द हो यो। सिम्दा भनेको रोप्नु। यी चारवटै अप्सनमा सही अप्सन भनेको 1 नम्बरको खाल्दा हुन जान्छ, किनभने फादुल खाल्दा भनेको खेत जोत्नु, बारी जोत्नु भन्ने अर्थ लाग्छ। अनि मिरुल खाल्दा भन्यो भने गहुँ पिस्नु भन्ने अर्थ लाग्छ। अनि त्यस्तै खारोल खाल्दा भन्यो भने चक्कुमा धार लगाउनु भन्ने अर्थ लाग्छ, धारिलो गराउनु, उदाउनु भन्ने अर्थ लाग्छ। भने छोमेङ्गुल खाल्दा भन्यो भने बल्ब यानि कि लाइट, यो बल्ब बदल्नु भन्ने अर्थ लाग्छ। त्यसैले यो चारवटै शब्दमा मिल्ने भव भनेको खाल्दा हो। छङदाबुन इल्बनिम्निदा। अब 4 नम्बरको प्रश्न समाधान गर्नतर्फ लागौँ। थाउम थानवा फिसुथान मारुल मुवस इम्निका, दिएको शब्दसँग उस्तै भाषा के हो भनेर सोधेको छ। छल्दान हादा भनेर दिएको छ। छल्दान हादा भनेको काट्नु भन्ने अर्थ लाग्छ। र अप्सनहरू दिएको छ छारुदा, छारुदा भनेको काट्नु, ओरुदा भनेको चढ्नु, खिरुदा भनेको हुर्काउनु अथवा खेतीपाती गर्नु र छिउदा भनेको सफा गर्नु। यदि यो छिउदाको यो माथिपट्टि यो धर्को नभएर जिउदा लेखेको भए भन्दा त्यसलाई नै छिउदै भनिन्छ। त्यस्तो खालको यो धर्को नभएको खालको छिउदा भएको भए मेटाउनु भन्ने अर्थ लाग्थ्यो। यो धर्को भएको छिउदा भएको कारणले गर्दा सफा गर्नु भन्ने अर्थ लाग्छ यसको। छल्दान हादा भनेको काट्नु हो। यो छल्दान हादा शब्दसँग मिल्दो शब्द भनेको छारुदा हो। छारुदाको अर्थ पनि काट्नु नै हुन्छ। छङदाबुन इल्बनिम्निदा। भिडियोलाई पज गरी तपाईहरूले क्वेसन नम्बर 5 र 6 को हल गर्नुहोला अनि हल गरेर सकिसकेपछि भिडियोलाई पुनः प्ले गर्नुहोला। ओके, प्रश्न नम्बर 5 देखि प्रश्न नम्बर 8 सम्म बिनखाने दुरखाल खाजाङ आल्माजुन गसुल खुरिसिप्सियो भनेको छ।
खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा रोज्नुहोस् भनेर भनेको छ। 5 नम्बरको क्वेसन हल गरौँ। यसका सबभन्दा पहिला यसका अप्सनहरू हेरौँ। ख्वाहाक भनेको विज्ञान, साइन्स भन्न खोजेको हो। अनि छिरी भनेको भूगोल, अनि त्यस्तै सुहाग भनेको गणित र यक्सा भनेको इतिहास। यानि कि विज्ञान, भूगोल, म्याथमेटिक्स र हिस्ट्री, इतिहास भनेर चारवटा अप्सनहरू दिएको छ। अब क्वेसन पढौँ। हानगुकुन डट डट इगा ओरे थोइन नारा इम्निदा। कोरिया चाहिँ डट डट लामो भएको देश हो। याक इछन्यान छने लगभग 2000 वर्ष अगाडि। सिलागा भनेको देशको नाम हो, त्यतिखेरको देशको नाम। सिलागा थोङ्गिल गुग्गारुल, थोङ्गिल गुग्गारुल भनेको संयुक्त देश। सल्लिफान हुरो, सल्लिफादा भनेको स्थापना गर्नु अथवा बनाउनु, सल्लिफादा भनेको स्थापना गर्नु, बनाउनु भन्ने अर्थ लाग्छ। सल्लिफान हुरो भनेको स्थापना गरेपछि, बनाएपछि, यानि कि सिल्ला भन्ने देशले अनि संयुक्त देश स्थापना गरेपछि। कोरिया वाङजो, कोरिया राज संस्था, यो कोरिया भनेको नाम हो, कोरिया वाङजो भनेको राज संस्था। अनि जोसन वाङजो, जोसन राज संस्था। गा भनेको ले, यी ताङ्गुल थासुरेस सिम्निदा यो भूमिमा शासन गरे। थासुरिदा भनेको शासन गर्नु भन्ने अर्थमा लिइन्छ। थासुरेस सिम्निदा यो भूमिमा, यो जमिनमा शासन गरे भनेको छ। यहाँ अप्सनहरूमा विज्ञान, भूगोल, गणित र इतिहास चारवटा अप्सन दिएको छ। यो पढ्दाखेरि यो हिस्ट्रीको बारेमा भएको कारणले गर्दा यसमा यक्सा भन्ने अप्सन नै सही हुन्छ। 정답은 4번입니다। यहाँ बुझ्नुपर्ने कुरा खोरिया राज संस्थाले, राजवंशले जमानामा 2000 वर्ष अगाडिको कुरा, खोरिया राजवंश र जोसन राजवंश राज संस्था दुईवटा राज संस्थाले यो भूमिमा राज्य चलाएका हुन्छन्। कालान्तरमा खोरिया राज संस्थाले चलाएको भूमि भनेको उत्तर कोरिया हुन जान्छ भने यो जोसन राज संस्थाले चलाएको, जोसन राजवंशले चलाएको भूमि भनेको साउथ कोरिया हुन जान्छ। यो जोसन राजवंशभित्र जन्मेका थिए सेजोङ राजा, जुन सेजोङ राजाले कोरियन लिपि हानगुलको निर्माण गरेका थिए। यो जानकारीको लागि मात्रै तपाईहरुलाई अलिकति टिप्स दिएको। अब हामी लागौँ छैटौँ प्रश्नको समाधानतर्फ। ह्युगेसिरेनुन नुगुना सायङ हाल्सु इस्सुम्निदा। ह्युगेसिल भनेको चाहिँ आराम गर्ने कोठा। आराम गर्ने कोठा चाहिँ जसले पनि प्रयोग गर्न सक्छ। थामान तर सायङ हु यस प्रयोग गरिसकेपछि छन्गी योङफुमे इलेक्ट्रिक सामानहरूको फुल्लगुरुल पलकलाई डट डट नोया हमनिदा डट डट राख्नुपर्छ। अब एक नम्बरमा भनेको छ पोबा नोया हमनिदा पलक निकालिराख्नुपर्छ। दुई नम्बरमा भनेको छ प्लग कोजा नोया हमनिदा जोडिराख्नुपर्छ। प्लग सालमा नोया हमनिदा उसुनिराख्नुपर्छ, प्लगलाई बोइल गरिराख्नुपर्छ। फागा नोया हमनिदा ठोकिराख्नुपर्छ। यो फागा भनेको काँटी ठोक्ने शब्द हो। सालमा भनेको उसुन्ने बोइल गर्ने शब्द हो, यो पनि मिल्दैन। अनि कोजा नयाँ हमनिदा प्लग जोडिराख्नुपर्छ पनि भन्न मिल्दैन। त्यसैले एक नम्बरको उत्तर सही हुन्छ। प्रयोग गरिसकेपछि इलेक्ट्रिक सामानहरूको प्लग चाहिँ थुत्नुपर्छ, निकाल्नुपर्छ भन्ने नै सही हुन्छ। 정답은 1번입니다। अब स्क्रिनमा 7 नम्बर र 8 नम्बरको क्वेसन देखाइएको छ। सबैभन्दा पहिला तपाईहरुले यो भिडियोलाई पज गरेर हल गर्नुहोला। हल गरेर सकेपछि पुनः भिडियोलाई प्ले गर्नुहोला। ओके, 7 नम्बरको प्रश्न हल गरौँ। छनुन उन्दुङ्गुल झोवा हमनिदा मलाई एक्सर्साइज मनपर्छ। इरी अब्नुन जुमाल काम नभएको हप्ता डट डट हानगाङ खोङ्गने हान नाम गरेको नदीको पार्कमा छाजनगरुल थार खाम्निदा साइकल चढ्न जान्छु, साइकल चलाउन जान्छु भनेर भनेको छ। अप्सनहरू रहेका छन् फेलो खासै होइन भन्ने अर्थमा, मादा पछि, सिक दरले र हाङसाङ सदैव। यहाँ काम नभएको हप्तै पछि यो जुमाल मादा भन्ने अप्सन मिल्न जान्छ। जुमाल मादा हप्तै पछि, काम नहुँदाखेरि हप्तै पछि भन्ने अर्थ लागेको छ। मलाई एक्सर्साइज मनपर्छ, काम नहुँदा हप्तै पछि हान नदीमा रहेको पार्कमा साइकल चलाउन जान्छु भनेको छ। त्यसैले 정답은 2번입니다। अब 8 नम्बरको क्वेसनतर्फ लागौँ। सिनबुनजुङुल मान्दुलते आइडी कार्ड बनाउँदाखेरि फोनिन वागिनुल उये सम्बन्धित व्यक्तिको आफ्नो चेक जाँचको लागि छिमुनुल फिङ्गरप्रिन्टलाई डट डट हाम्निदा गरिन्छ भनेको छ।
अब आइडी कार्ड गराउँदाखेरि सम्बन्धित व्यक्तिको चेक जाँचको लागि फिङ्गर प्रिन्ट डट डट गरिन्छ भनेको छ। अप्सनहरू रहेका छन् फेन्जिप हेया हाम्निदा एडिट गर्नुपर्छ, फाल्गुप हेया हाम्निदा जारी गर्नुपर्छ, छेछुल हेया हाम्निदा सबमिट गर्नुपर्छ र थोङनोक हेया हाम्निदा रजिस्टर गर्नुपर्छ। यहाँ चाहिँ सम्बन्धित व्यक्तिको आइडी कार्ड गराउँदाखेरि सम्बन्धित व्यक्तिको फिङ्गर प्रिन्ट रजिस्टर गर्नुपर्छ भन्ने अप्सन मिल्छ। त्यसैले 정답은 4번입니다। अब हामी प्रश्न नम्बर 9 तर्फ लागौँ। भिडियोलाई पज गरेर 9 नम्बरको उत्तर छान्नुहोला र छानिसकेपछि भिडियोलाई पुनः प्ले गर्नुहोला। ओके, 9 नम्बर क्वेसनको हल गरौँ। यी फ्युजिनुन मुसुन तुसिम्निका यो सङ्केत चिन्हले के जनाउँछ, के अर्थ दिन्छ भनेको छ। 1 नम्बरमा भनेको छ मरिरोल खामुलसु इसुम्निदा कपाल पखाल्न सकिन्छ, कपाल धुन सकिन्छ भनेको छ। यो अप्सन मिल्दैन। 2 नम्बरमा भनेको छ इप्पारोल ताकुलसु इसिम्निदा दाँत माझ्न सकिन्छ, दाँत ब्रस गर्न सकिन्छ भनेको छ। इप्पाल भनेको दाँत हो, यसलाई हामीले छिया पनि भनिन्छ, यो पनि मिल्दैन। 3 नम्बरमा रहेको छ सेसुरुल हाल्सु इसिम्निदा अनुहार धुन सकिन्छ, सेसुहादा भनेको अनुहार धुनु हो, यो पनि मिल्दैन। 4 नम्बरमा रहेको छ मुरुल मासिल्सु इसिम्निदा पानी पिउन सकिन्छ भनेको छ। यो यस्तो सङ्केतले पानी पिउन सकिन्छ भन्ने अर्थ दिन्छ। कोरियामा विभिन्न ठाउँमा शुद्ध खानेपानी पिउनको लागि यस्तो खालको मिसिन राखिदिएको हुन्छ र एउटा नल जस्तो राखेको हुन्छ, त्यसको नजिकै मुख लग्यो भने अटोमेटिक पानी सुरु हुन्छ र मुख फेरि अलिकति पर लग्यो भने अटोमेटिक पानी बन्द हुन्छ। त्यसैले 정답은 4번입니다। स्क्रिनमा 10 नम्बरको क्वेसन देखाइएको छ। तपाईँले भिडियोलाई पज गरेर उत्तर रोज्नुहोला अनि भिडियोलाई पुनः प्ले गर्नुहोला। ओके, 10 नम्बरको क्वेसन समाधानतर्फ लागौँ। सुयोइरे मुअसुल मक्सुमनिका बुधबार के खान्छ भनेको छ। अब यहाँ अन्त कतै हेर्नु परेन, एकैचोटि सुयोइलमा हेर्दा हुन्छ र सुयोइलमा खाने चिजहरूको लिस्ट यहाँ दिएको छ। यी मध्ये अप्सनमा जुन कोड रहेको छ त्यही नै सही हुन जान्छ। फुदेचिके इम्निदा, फुदेचिके भन्ने कोड यहाँ रहेको छैन, त्यसैले यो मिलेन। मियागुक इम्निदा, यहाँ मियागुक भन्ने अप्सन पनि रहेको छैन, यो परिकार पनि रहेको छैन। फुगागुक इम्निदा, यहाँ सुरुमै फुगागुक दिएको छ, त्यसैले यो 3 नम्बरको उत्तर चाहिँ मिल्न जान्छ। र 4 नम्बरमा भनेको छ युगेजाङ इम्निदा, यहाँ युगेजाङ भन्ने अप्सन पनि यसमा रहेको छैन, त्यसैले सही अप्सन भनेको 3 नम्बरको हुन जान्छ, 정답은 3번입니다। स्क्रिनमा क्वेसन नम्बर 11 देखाइएको छ। सबैभन्दा पहिला भिडियोलाई पज गरेर तपाईहरुले हल गर्नुहोला। हल गरिसकेपछि भिडियोलाई पुनः प्ले गर्नुहोला। 11 नम्बर क्वेसनको हल गरौँ। ठाम याक सायोङ सल्मेङ ए तेहान दिएको औषधि प्रयोग व्याख्याको बारेमा सल्मेङउरो मानुन गसुन मुअस इम्निका भनिएको कुरा चाहिँ के हो भनेर सोधेको छ। यसको यो पढ्नुभन्दा अगाडि यसको अप्सनहरू हेरौँ। 1 नम्बरमा भनेको छ सल्सासी फोक्योङ हाम्निदा, यो डायरिया चल्दाखेरि सेवन गर्ने हो भनेर भनेको छ। फोक्योङ हादा भनेको सेवन गर्नु हो, सल्सा भनेको चाहिँ डायरिया हो, अनि पछाडिको सीले चाहिँ समय जनाउँछ, सी भनेको समय, भनेपछि डायरिया चल्दाको समयमा प्रयोग गर्ने हो भनेर भनेको छ। अब यहाँ हेर्नुहोला, योनुङ योगवा भनेको छ यहाँ, यो भनेको प्रभावकारिता र प्रभाव भन्न खोजेको हो। यसको 2 नम्बरमा भनेको छ खुप अथवा मानसङ सल्सा भनेको छ। यहाँ सल्सा भन्ने वर्ड रहेको छ, डायरिया भन्ने वर्ड रहेको छ। खुप सल्सा भनेको अकस्मात हुने डायरिया, अनि मानसङ सल्सा भनेको चाहिँ सधैँभरि भइरहने डायरिया, यानि कि पुरानो खालको डायरिया, कसै कसै व्यक्तिलाई हुन्छ नि त सधैँ खालको डायरिया चलिरहने खालको व्यक्ति हो, त्यस्तोलाई भनिन्छ मानसङ सल्सा। र खुप सल्सा भनेको अचानक अकस्मात हुने डायरिया। त्यसैले यो डायरिया हुँदा सेवन गर्ने हो भनेर भनेको अप्सन नै राइट हुन जान्छ। 정답은 1번입니다। अरू पनि अप्सनहरू हेरौँ, अरू रङ हुन्छ। हारुए दुबन फोक्युङ हेया हमनिदा, दिनमा 2 पटक सेवन गर्नुपर्छ भनेर भनेको छ। अब तपाईहरूले यहाँ हेर्नुहोला, योङफप योङन्याङ भनेको छ। यो प्रयोग विधि र प्रयोगको मात्रा। योङफप भनेको प्रयोग विधि, योङन्याङ भनेको प्रयोगको मात्रा। यहाँ वयस्क मान्छेहरूले, सङ्गिन वयस्क मान्छेहरूले 3 ग्रामको दरले 3 पटक प्रयोग गर्नुपर्छ भनेको छ। यो खेङ्गु फोक्योङ भनेको मुखबाट सेवन गर्ने, अन्तबाट सेवन गरेर भएन, सुई लगाएर नि भएन, मुखैबाट सेवन गर्ने भनेको छ। अनि सोआ भनेको शिशुहरू यानि कि बच्चाहरू, दुसे मिमान भनेको 2 सालभन्दा कमका बच्चाहरूले एक दिनमा 3 ग्रामको दरले 3 पटक सेवन गर्ने भनेर भनेको छ। यानि कि वयस्कहरूले पनि 3 पटक सेवन गर्ने अनि शिशुहरूले पनि 3 पटक सेवन गर्ने भनेको छ। 2 पटक सेवन गर्ने भन्ने कुरा मिल्न सक्दैन। अनि पारुनुन याक इम्निदा दल्ने खालको लगाउने खालको मलाम हो भनेको छ। यो लगाउने मलाम होइन, यहाँ मुखैबाट सेवन गर्नुपर्छ भनेर यहाँ लेखेको छ। यो खेङ्गु फोक्योङ भनेको छ, मुखबाट सेवन गर्ने भनेको छ। त्यसैले यो पनि 3 नम्बरको अप्सन पनि मिलेन। हान्से सुवानुन मकुल्सु अप्सुम्निदा 1 वर्षको बच्चाले खान सक्दैन भनेको छ। यहाँ 2 वर्षभन्दा कम मिमान भनेको छ। 2 वर्षभन्दा कम भन्नुको अर्थ 1 वर्षको बच्चाले पनि खान सक्छ, त्यसैले यो अप्सन पनि मिलेन। 정답은 1번입니다। अब हामी प्रश्न नम्बर 12 तर्फ लाग्यौँ। स्क्रिनमा 12 नम्बरको प्रश्न देखाइएको छ। तपाईहरूले यो भिडियोलाई पज गरेर क्वेसन नम्बर 12 को हल गर्नुहोला र हल गरिसकेपछि भिडियोलाई पुनः प्ले गर्नुहोला। अब हामी प्रश्न नम्बर 12 को समाधानतर्फ लागौँ। वल भनेको महिना, फेङ्गुन भनेको औसत, वल फेङ्गुन भन्नाले महिनाको औसत, इमगुम सुजुनबेल भनेको ज्याला स्तर अनुसार, महिनाको औसत ज्याला स्तर अनुसार, सुजुन भनेको स्तर भन्ने अर्थ लाग्छ, स्तर अनुसार। फेरि सुन्नुहोला, महिनाको औसत ज्याला स्तर अनुसार औद्योगिक छुयब्जा विदेशी कामदारहरूको हेनवाए तेहान अवस्थाबारे सल्मेङउरो मानुन गसुन मुवास इम्निका व्याख्या गरिएको कुरामा मिल्ने कुरा के हो भनेर सोधेको छ। यहाँ उनीहरूको ज्याला दर देखाइएको छ। अप्सन 1 मा भनेको छ वल फेङ्गुन महिनाको औसत साम्बेक मानोन इसाङ इमगुम, साम्बेक मानोन भन्दा बढी, इसाङ भनेको भन्दा बढी, इमगुम भनेको ज्याला हुने, नोदोङ जागा खाजाङ मान्सुम्निदा कामदारहरू वर्करहरू सबभन्दा धेरै छन् भनेर भनेको छ। महिनाको औसत ज्याला साम्बेक मानोन भन्दा धेरै हुने कामदारहरू सबभन्दा धेरै छन्। अरे अब साम्बेक मानोन भन्दा धेरै हुने कामदारहरू यहाँ छन्, यो सबभन्दा धेरै छैनन्, सबभन्दा धेरै त यो छन्, त्यसैले यो हुन सकेन। 2 नम्बरमा रहेको छ वल फेङ्गुन इबेक मानोन बुथ साम्बेक वानन मिमान, इबेक मानोन भन्दा बढी र साम्बेक मानोन भन्दा कम, मिमान भनेको भन्दा कम, इबेक मानोन भन्दा बढी र साम्बेक मानोन भन्दा कम, इमगुम ज्याला हुने नौदोङ जग्गा खाजाङ छक्सुम्निदा कामदारहरू सबभन्दा थोरै छन् भनेर भनेको छ। अब 200 मानोनदेखि 300 मानोनसम्म ज्याला हुने कामदारहरू सबभन्दा थोरै छन् भनेको छ, यो पनि हुन सकेन। 3 नम्बरको अप्सन हेरौँ। वल फेङ्गुन औसत महिनाको फेङ मानोन बुथ इबेक मानोन मिमान, फेक मानोन भन्दा बढी र इबेक मानोन भन्दा कम, इमगुम नोदोङ जागा ज्याला हुने वर्करहरू छन्छे छलबानी नमसुम्निदा, छन्छे भनेको सम्पूर्णको छलबानी नमसुम्निदा 50% भन्दा धेरै छन्, आधी भन्दा धेरै छन् भनेको छ। यहाँ हेर्नुहोला फेक माननदेखि इबेक मानन जुन भनेको छ, यो फेक माननदेखि इबेक मानन इमगुम हुने ज्याला हुने कामदारहरू 50% भन्दा धेरै छन् भनेको छ। पर्सेन्ट हेर्दाखेरि पनि यो 50% भन्दा धेरै छ, त्यसैले छङदाबुन साम्बन इम्निदा। साबनमा भनेको छ वल फेङ्गुन महिनाको औसत फेङमानन मिमान, फेङमानन भन्दा कम, इमगुम भनेको ज्याला हुने नोदोङ जागा दुबनचेरो मान्सुम्निदा वर्करहरू दोस्रो नम्बरमा धेरै छन् भनेको छ। फेङमानन भन्दा कम हुने ज्याला हुने भन्न खोजेको यो कामदारहरू दोस्रो नम्बरमा धेरै छन् भनेको छ, यो पनि मिल्दैन, त्यसैले छङदाबुन साम्बन निम्निदा। ओके, अब हामी प्रश्न नम्बर 13 र 14 तर्फ लाग्यौँ। स्क्रिनमा देखाइएको प्रश्नको हल गर्नुहोला र हल गरिसकेपछि भिडियोलाई पुनः प्ले गर्नुहोला। ओके, 13 र 14 नम्बर क्वेसन रहेको छ बिनखाने दुराखाल खाजाङ आल्माजुन गसुल खुरुसिप्सियो, खाली ठाउँमा जाने सबभन्दा मिल्ने कुरा रोज्नुहोस् भनेको छ। र 13 नम्बरमा भनेको छ नाल्सिका हुर्यास, मौसममा बादल लागेर, बादल कालो बादल लागेर डट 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 भनेको छ। अनि कफिरुल हान्जाङ मासिमेन खिबुनी नाआजिल कयो, कफी एक कप पिउन पाएदेखि मुड राम्रो हुँदै जान्थ्यो होला, मुड राम्रो हुन्थ्यो होला भनेर भनेको छ। अप्सनहरू रहेको छ खामजङ्गी फेल्लोयो, भावना राम्रो छैन, खामजङ्गी हिमदुरयो, भावना गाह्रो छ, खिबुनी फेल्लोयो, मुड राम्रो छैन, खिबुनी हिमदुरयो, मुड गाह्रो छ। प्रश्न फेरि सुन्नुहोला। नाल्सिका हुर्यास बादल लागेको कारणले, बादल लागेर खिबुनी फेल्लोयो भन्नुपर्ने हुन्छ। अब बादल लागेको कारणले गर्दा मुड राम्रो छैन, मुड अफ भइरहेछ।
날씨가 흐려서 बादल लागेको कारणले गर्दा 기분이 별로예요, मुड राम्रो छैन। 커피를 한 잔 마시면 기분이 나아질 거예요। 커피를 한 잔 마시면 기분이 나아질 거예요। Coffee एक कप पिउन पाएदेखि त मुड राम्रो हुँदै जान्थ्यो होला। त्यसैले यस्तो अवस्थामा 기분이 별로예요 भन्नुपर्ने हुन्छ। 정답은 3번입니다। प्रश्न नम्बर 14 हेर्नुहोला। 새로운 회사는 깨끗해서 좋은데, नयाँ कम्पनी चाहिँ चिर्च्याट्ट सफा सुग्घर भएर राम्रो छ, तर फोक्चाङुल ख्युजङुन चोम, फोक्चाङ भनेको युनिफर्म, काम गर्दा लगाउने ड्रेस, काम गर्दा लगाउने ड्रेसको चाहिँ ख्युजङुन चोम नियम चाहिँ, काम गर्दा लगाउने जुन ड्रेसको नियम छ त्यो चाहिँ अलि डट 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 भनेको छ। छाकबजुङ एनुन काम गर्दाखेरि चाहिँ छङेजिन युनिफर्मुल कोक इबयाहागो तोकिएको, छङेजिन भनेको तोकिएको, तोकिएको युनिफर्म अनिवार्य रूपमा लगाउनु पर्छ। अनि मेल आछिम फोक्चाङ छमगमदो हाम्निदा, प्रत्येक दिन बिहान युनिफर्म काम गर्दा लगाउने ड्रेसको चेक जाँच पनि गर्नुपर्छ भनेर भनेको छ। नयाँ कम्पनी चाहिँ चिर्च्याट्ट सफा भएर राम्रो छ, तर काम गर्दा लगाउने ड्रेसको नियम चाहिँ अलि भनेपछि अब नियम चाहिँ अलि कडा छ भन्नुपर्ने हुन्छ यहाँ अप्सनमा। एक नम्बर अप्सनमा भनेको छ अम्गक हागिरो हेयो। अम्गक हागिरो हेयो भनेको कडा हुने निदो गरे, गिरो हादा भन्ने प्याटर्न लागेको छ, यो हुन सक्दैन। नियम कडा हुने निदो गरे भन्ने हुनै सक्दैन। अम्क्याखान फेनिमनिदा, अम्क्याखान फेनिमनिदा भनेको कडै खालको छ, यो नियम चाहिँ अलि कडै खालको छ भनेको छ, त्यसैले यो अप्सन मिल्न जान्छ। 정답은 2번입니다। 3 number हेर्नुहोला, छारिउ रोपकिरो हेयो, स्वतन्त्र हुने निदो गरे अथवा खुकुल्लो हुने निदो गरे भनेको छ। नियम अलि खुकुल्लो हुने, स्वतन्त्र हुने निदो गरे भनेको छ, यो चाहिँ मिल्दैन। 4 नम्बरको अप्सन हेर्नुहोला, छायुरोन फेनिमनिदा, खुकुल्लो खालको छ, नियम चाहिँ स्वतन्त्र छ यानि कि खुकुल्लो खालको छ भनेको छ, यो पनि मिल्दैन, किनकि नयाँ कम्पनी चाहिँ सफा र राम्रो छ तर छोन्दे राम्रो छ तर भनेपछि अब यहाँ राम्रो पाटो एउटा भयो, राम्रो पाटोको साथसाथै यतापट्टि फेरि नेगेटिभ पाटो पनि केही न केही आएको हुनुपर्छ यो खाली ठाउँमा। कम्पनी त एकदम सफा छ, नयाँ कम्पनी राम्रो छ, तर भनेपछि अब नियम अलि कडा छ भन्नुपर्ने हुन्छ। यो उन्दे नुन्दे जोडेर आउँदाखेरि नेगेटिभ वाक्य त्यसपछि आउने भन्ने अर्थ लाग्छ। यो अर्थमा हेर्दाखेरि चाहिँ स्वतन्त्र छ राख्न पनि मिल्दैन, यसको 2 नम्बरकै अप्सन राख्नुपर्ने हुन्छ। नियम चाहिँ अलि कडै छ भनेर राख्नुपर्छ, कडै खालको नियम छ भन्नुपर्ने हुन्छ। 정답은 2번입니다। स्क्रिनमा देखाइएको 15 र 16 नम्बरको प्रश्न तपाईहरुले हल गर्नुहोला। हल गरिसकेपछि भिडियोलाई पुनः प्ले गर्नुहोला। ओके, 15 र 16 नम्बरको क्वेसन हल गरौँ। थाम खुरुल इल्को दिएको हरफ पढेर मुवसे तेहान खुरिन्जी खुरुसिप्सियो के को बारेमा हरफ हो रोज्नुहोस् भनेर भनेको छ। छिकुमबुथ याक 5 किलोमिटर काजी नुन, यहाँदेखिबाट अहिलेदेखि भन्ने अर्थमा हो यो, यहाँदेखिबाट लगभग 5 किलोमिटरसम्म खोथोङ सागो सवारी दुर्घटना थाबाल भनेको बारम्बार, सवारी दुर्घटना बारम्बार हुने खुगान इम्निदा खण्ड हो। यहाँदेखिबाट लगभग 5 किलोमिटरसम्म चाहिँ सवारी दुर्घटना बारम्बार हुने खण्ड पर्दछ, खण्ड हो। थोरोगा छोपगो बाटो साँगुरो भएर। खुल्गोगी सिमहानी, खुल्गोगी भनेको बाङ्गो टिङ्गो बाटो हुनु, घुमौरो हुनु, घुम्ती घुम्ती हुनु, मुङ्लिनको बाटो जस्तो। खुल्गोगी सिमहानी घुमौरो बाटो भएकाले, यो सिमहानी भन्नु र सिमहानीका भन्नु एउटै हो। घुमौरो बाटो भएकाले छागान आन्जन खरी रुल, छागान खरी भनेको गाडीहरू बिचको डिस्टेन्स भन्ने अर्थ लाग्छ। छागान आन्जन खरी रुल भनेको गाडीहरू बिचको सुरक्षित दूरीलाई युचिहागो कायम गरेर मेन्टेन गरेर छेहान सोक्दो रुल स्पिड लिमिटलाई जिख्य जुसिगी फारमनिदा पालना गरिदिनु हुन अनुरोध गरिन्छ। यहाँदेखिबाट लगभग 5 किलोमिटरसम्म चाहिँ सवारी दुर्घटना बारम्बार हुने खण्ड हो। गाडीको बाटो पनि साँगुरो भएर अनि बाङ्गोटिङ्गो भएकाले गाडीहरू बिचको डिस्टेन्स कायम राखी स्पिड लिमिटलाई पालना गरिदिनु हुन अनुरोध गरिन्छ भनेर भनेको छ। अब यसको अप्सनहरू हेरौँ। खाङजुवा भनेको लेक्चर भन्न खोजेको, प्रोफेसरले कलेजमा पढाउने क्लास। खाङजुवा भनेको लेक्चर, यो लेक्चर हुँदै होइन। फान्दे भनेको उल्टो विपरीत भन्न खोजेको, यो पनि होइन। छन्सङ भनेको सहमत यानि कि एग्री भनेको, यो पनि होइन। र खेङ्गो भनेको चेतावनी हो, यो चेतावनी हो। यस्तो यस्तो बाटो यस्तो छ, दुर्घटना हुने क्षेत्र हो, स्पिड कन्ट्रोल गर्नुहोला, बाङ्गो टिङ्गो छ, गाडीहरू बिचको डिस्टेन्स मेन्टेन गर्नुहोला भनेको छ। यो भनेको ख्वाङ्गो हो, चेतावनी हो। छङ्दाबुन साबनिम्निदा। अब हामी 16 नम्बरको क्वेसनतर्फ लागौँ। ओके, अब हामी 16 नम्बरको क्वेसन समाधान गरौँ। याङफानुन उरी मोमे झोन छेसो इम्निदा। प्याज चाहिँ हाम्रो शरीरको लागि राम्रो भेजिटेबल हो। याङफानुन वारेक सोनहारुल थोवा। वारेक सोनहारुल भनेको रक्त सञ्चार भन्न खोजेको हो। प्याजले चाहिँ रक्त सञ्चारलाई सहयोग गरेर। सङ्गिन बेङ्गुल एबाङ हाम्निदा भनेको एबाङ हादा भनेको रोकथाम गर्नु। सङ्गिन बेङ भनेको वयस्क भइसक्दाखेरि ठुलो हुँदाखेरि लाग्ने रोगलाई सङ्गिन बेङ भनिन्छ। सङ्गिन बेङ्गुल एबाङ हाम्निदा वयस्क हुँदाखेरि लाग्ने रोगलाई रोकथाम गर्ने गर्छ। वयस्क हुँदा लाग्ने रोग भन्न खोजेको कुरा चाहिँ के हो त भन्दा प्रेसर, सुगर, डायबिटिज अथवा थाइराइड जस्ता रोगहरू जुन ठुलो मान्छेको उमेर भइसकेपछि देखा पर्छन्, त्यस्ता रोगहरूलाई प्याजले चाहिँ रक्त सञ्चारमा हेल्प गरेर ठुलो हुँदाखेरि लाग्ने रोगलाई रोकथाम गर्छ भनेको छ। खुरिगो यङफाए त्यस्तै प्याजको थानमासुन गुलियो स्वाद चाहिँ उइरुल थुनथुन हागे। यो उइरुल भनेको माथि भन्ने अर्थमा होइन, उइरुल भनेको स्टोम्याच यानि कि पेट भन्न खोजेको, पेटलाई बलियो बनाएर उइरुल थुनथुन हागे हागो पेटलाई बलियो बनाएर सोहागी आमुल एबाङ हाम्निदा। अब यो सोहागी भनेको आगो निभाउने भन्न खोज्या होइन, यो भनेको पाचन प्रक्रियामा हुने जुन क्यान्सर छ, आम भनेको क्यान्सर, पाचन प्रक्रियामा हुन सक्ने क्यान्सरलाई चाहिँ रोकथाम गर्दछ भनेर भनेको छ। याङफाए खतकप जिरुल प्याजको बोक्रा चाहिँ, प्याजको बाहिरी खोस्टो चाहिँ बोक्रा चाहिँ हेलगुवा फेगे भनेको रक्त सञ्चार सिस्टमको फेक भनेको चाहिँ वास्तवमा वाल भित्तो भन्ने अर्थ लाग्छ, तर यहाँ चाहिँ रक्त सञ्चार सिस्टमको फोहो हागो सुरक्षा गरेर नापुन कोलेस्ट्रोल नराम्रो कोलेस्ट्रोलहरूलाई खाम्सो सिक्खिम्निदा घटाउने गर्दछ भनेको छ। अप्सनमा भनेको छ सङ्गिन ब्याङ एबाङ फाङफप वयस्क अवस्थामा लाग्ने जुन रोग छ त्यसको रोकथाम विधि भनेको छ, यो होइन, यहाँ विधिको बारेमा केही कुरा गरेको छैन। 2 नम्बरमा भनेको छ आमे एबाङ, आमे भनेको क्यान्सरको रोकथाम, यो पनि होइन। 3 नम्बरमा भनेको छ याङफाए योनुङ प्याजको प्रभावकारिता, योनुङ भनेको प्रभावकारिता, प्याजको प्रभावकारिता भनेको छ। यो 3 नम्बरको अप्सन चाहिँ राइट हुन जान्छ। 정답은 3번입니다। र 4 नम्बरमा भनेको छ याङफाए छोङन्यु प्याजको प्रकार। अब यहाँ प्याजको प्रकारको बारेमा पनि केही पनि भनेको छैन, यो पनि हुन सक्दैन। ओके, अब हामी क्वेसन नम्बर 17 तर्फ लागौँ। भिडियोलाई पज गरेर क्वेसन नम्बर 17 को हल गर्नुहोला र हल गरिसकेपछि पुनः प्ले गर्नुहोला। ओके, प्रश्न नम्बर 17 र 18 को क्वेसन यस्तो छ। थाम खुरुल इल्को नेयङ्ग्वा खाथुन गसुल खुरिसिप्सियो। दिएको हरफ पढेर नेयङ्ग्वा विषयवस्तुसँग मिल्ने कुरा रोज्नुहोस् भनेको छ। 17 नम्बर क्वेसन हेर्नुहोला। हानगुके छन्थोङ छिबुन हानोक इरागो हाम्निदा। कोरियाको परम्परागत, छन्थोङ भनेको परम्परागत, कोरियाको परम्परागत घरलाई हानोक भनेर भनिन्छ। हानोकुन जुरो नामुवा हुलगुरुल इयोङ हाय मान्दुम्निदा। यो हानोक चाहिँ परम्परागत घर नाम गरेको जुन हानोक छ, हानोक चाहिँ प्राय जसो जुरो भनेको साधारणतया नामुवा काठ अथवा हुलगुरुल इयोङ हाय मान्दुम्निदा माटोको प्रयोग गरेर बनाइन्छ। नामुरो खिदोङवा मारुरुल मान्दुलगो काठबाट चाहिँ खिदोङ भनेको पिल्लर अथवा मारुरुल फ्लोर भुइँ बनाएर हुलगुरोनुन फेक्वा माटोबाट चाहिँ फेक भनेको भित्ता अथवा फाङ फादाकुल मान्दुम्निदा कोठाको भुइँ बनाइन्छ। हुलगुरो मान्दुन फेगुन माटोद्वारा बनाइएको भित्ता चाहिँ छाङमा छरेनुन सुब्गिरुल मागाजुगो वर्षायाममा आर्द्रताबाट जोगाएर खेउरेनुन हिउँदमा चाहिँ छुइरुल मागाजुम्निदा चिसोबाट जोगाउँछ। खुरिगो अनि योजुमुन हानोक एस सानुन सारामदुरी मान्जी आन्सुम्निदा। आजकल चाहिँ हानोकमा बसोबास गर्ने मान्छेहरू चाहिँ मान्जी आन्सुम्निदा धेरै छैनन् भनेर भनेको छ। कोरियाको परम्परागत घरलाई हानोक भनेर भनिन्छ।
हानोक चाहिँ प्रायःजसो काठ अथवा माटोको प्रयोग गरेर बनाइन्छ। काठबाट पिल्लर अथवा भुइँ बनाएर माटोबाट चाहिँ भित्ता अथवा कोठाको भुइँ बनाइन्छ। माटोबाट बनाएको भित्ताले चाहिँ वर्षायाममा आर्द्रताबाट जोगाउँछ भने जाडोयाममा चिसोबाट जोगाउँछ। तर आजकल यो हानोकमा बस्ने मान्छेहरू चाहिँ धेरै छैनन् भनेर भनेको छ। अब अप्सनहरू हेरौँ। हानगुके एन्नाल छिबुल हानोक इरागो हाम्निदा। कोरियाको जमानाको घरलाई हानोक भनेर भनिन्छ भनेको छ। एन्नाल भन्नु र छन्थोङ भन्नु एउटै हो। छन्थोङ परम्परागत, एन्नाल भनेको धेरै पहिलाको कुरो एउटै हो। त्यसैले छङदाबुन इल्बनिम्निदा। 2 नम्बरको अप्सनमा भनेको छ हानोकुन कोङ्क्रिथुरो छिय जिम्निदा। हानोक जुन परम्परागत घर छ त्यो हानोक चाहिँ कङ्क्रिटबाट बनाइन्छ भनेको छ। यो चाहिँ मिलेन। 3 नम्बरको अप्सन हेरौँ। हानोकुन खेउरे छुप्सुम्निदा। हानोकमा चाहिँ जाडो समयमा एकदमै जाडो हुन्छ भनेको छ, चिसो हुन्छ भनेको छ। यो पनि मिलेन। यो जुम हानोक ए सानुन सारामदुरी मान्सुम्निदा। आजकल हानोकमा बस्ने मान्छेहरू धेरै छन् भनेको छ। यो पनि मिल्दैन। त्यसैले छङदाबुन इल्बनिम्निदा। अब हामी 18 नम्बर क्वेसनतर्फ लागौँ। तपाईहरूले स्क्रिनमा देखाइएको क्वेसनलाई हल गर्नको लागि पहिला भिडियोलाई पज गर्नुहोला अनि हल गरिसकेपछि भिडियोलाई पुनः प्ले गर्नुहोला। ओके, अब हामी 18 नम्बरको प्रश्न समाधानतर्फ लागौँ। उम्न्यक भनेको चन्द्रे पात्रो भनेर बुझ्नुहोला। सौर्य पात्र भन्नु पर्यो भने याङन्यक भन्छ। याङ भन्ने शब्द अगाडि आउँछ। याङन्यक भनेको सौर्य पात्रो, उम्न्यक भनेको चन्द्रे पात्रो। उम्न्यक युवल एस छिरुवल साइए छैटौँ महिनादेखि सातौँ महिना बिचको छुङबोक छुङबोक मालबोकुल खारी खिनुन माल्लो बताउने भाषाको रूपमा येरुमजल जुङ ग्रीष्मयाम मध्ये खाजाङ थौन देरुल सबभन्दा गर्मी हुँदाखेरि फोङ्नाल इरागो हानुन्दे फोक्नाल भनेर भन्ने गरिन्छ। तर हानगुक साराम दुरुन कोरियन मान्छेहरू चाहिँ इते यो बेला सामगेकथाङुल मक्सुमनिदा सामगेकथाङ खान्छन् भनेर भनेको छ। यरुमेनुन तामी मानी नास गर्मीमा चाहिँ पसिना धेरै आएर खिउनी अपनुन्दे, खिउनी भनेको शक्ति इनर्जी, यसलाई हिम पनि भन्ने गर्छन्, सम्झिनु होला, हिम पनि भन्न सकिन्छ यसलाई। खिउनी अपनुन्दे शक्ति नहुने भएकाले इन्साम फाम मानुल भनेको छ। यो इन्साम भनेको जडीबुटी हो एक किसिमको, यसलाई जिन्सेङ भनिन्छ, मुला जस्तै देखिन्छ। फाम कटुस, मानुल लसुन, खाथुन झोउन छेरुगा जस्ता एकदम राम्रो सामग्रीहरू मानी थुरखा धेरै भित्र जाने राखिने खालको सामगेकथाङुल सामगेकथाङ मकुमेन हिमी नागी तेमुन इम्निदा, यो सामगेकथाङ खायो भने शक्ति आउने भएकाले हो भनेर भनेको छ। नेपालीमा फेरि सुन्नुहोला। चन्द्रे पात्रको छैटौँ महिनादेखि सातौँ महिना बिचको छोबोक छुम्बोक र मालबोक जनाउने बताउने भाषाको रूपमा यरुमजल गर्मी सिजनको ग्रीष्म सिजन मध्येमा पनि जुङ भनेको मध्येमा पनि खाजाङ थौलते एकदम गर्मी हुँदाखेरिलाई चाहिँ फोङ्नाल इरागो हाम्निदा, एकदम गर्मी भएको दिनलाई चाहिँ फोङ्नाल भनेर भनिन्छ। हानगुक सारामदोरुम इते कोरियन मानिसहरू चाहिँ यो बेलामा सामगेकथाङुल मक्सुमनिदा सामगेकथाङ भन्ने परिकार खान्छन्। यरोमेनुन तामी मानी नास धेरै पसिना आएर गर्मीमा धेरै पसिना आएर खिउनी अपनुन्दे शक्ति नहुने भएकाले इन्साम फाम मानुल खाथुन झोन छेरुगा मानी थुरखा जिन्सेङ कटुस लसुन जस्ता राम्रा चिजहरू राम्रा परिकारहरू धेरै मिक्स हुने जाने सामगेकथाङुल मकुमेन हिमी नागेते मुनिमिदा यो धेरै यस्ता चिजहरू जडीबुटीहरू मिक्स हुने सामगेकथाङ भन्ने चिज खायो भने चाहिँ शक्ति धेरै आउने भएकाले हो भनेर भनेको छ। अप्सनहरू हेरौँ। फोङ्नारुन इल्न्यने हानबन इसुम्निदा, फोङ्नार चाहिँ एक वर्षमा एकचोटि पर्छ भनेको छ। यो चाहिँ अप्सन मिलेन, यहाँ एक वर्षमा एकचोटि पर्छ भन्ने कुरा यहाँ कहीँ पनि उल्लेख गरेको छैन। फोङ्नारुन इल्न्यने दुबन इसुम्निदा, एक वर्षमा दुईचोटि छ भनेको छ, यो पनि मिलेन। फोङ्नारुन याङन्यक भनेको सौर्य पात्रो, यो उम्न्यक भनेको चन्द्रे पात्रो, मैले अघि पनि सम्झिनु होला भनेको थिएँ। फोङ्नारुन याङन्यक युवल गुवा छिरवल साइए इसुम्निदा, फोङ्नाल चाहिँ सौर्य पात्रोको छैटौँ महिना अथवा सातौँ महिनाको बिचमा पर्छ भनेको छ। सौर्य पात्रो अनुसार पर्ने होइन, चन्द्रे पात्रोको छैटौँ महिनादेखि सातौँ महिनाको बिचमा हो पर्ने यो।
पर्न त छैटौँ महिना र सातौँ महिनाको बिचमै पर्ने हो, तर चन्द्रे पात्रो अनुसार पर्ने हो, सौर्य पात्रो अनुसार होइन, यो पनि मिलेन। 4 नम्बरको अप्सनमा सामगेक थाङुल मकुमेन खिउनी नाम्निदा, सामगेक थाङ खायो भने इनर्जी आउँछ, शक्ति आउँछ भनेको छ, यो चाहिँ सही अप्सन हो। त्यसैले छङदाबुन साबुन इम्निदा। भिडियोलाई पज गरेर तपाईँले 19 र 20 नम्बर क्वेसनको हल गर्नुहोला र हल गरिसकेपछि भिडियोलाई पुनः प्ले गर्नुहोला। ओके, अब हामी 19 नम्बरको क्वेसन समाधान गरौँ। छलसन भनेको फलामको तार, थोङसन भनेको तामाको तार। छलसन थोङसन थुङुल छलदान हानुन्दे, फलामको तार र तामाको तार आदि काट्दाखेरि चाहिँ इयोङ हानुन खोङ्गुरो प्रयोग गर्ने औजारको रूपमा फेन्ची बोदा पिलास भन्दा पेन्चिस भन्दा सोयाङे खोङजाङमुरे, सोयाङे भनेको सानो प्रकारको सामानको रूपमा सायोङहागी फेलिहान थोगु इम्निदा प्रयोग गर्न सजिलो हुने औजार हो भनेको छ। अर्थात् तार फलामको तार काट्दा अथवा तामाको काठ आदि काट्दाखेरि चाहिँ प्रयोग गरिने औजारको रूपमा फेन्ची भनेको पिलास भन्दा सानो प्रकारको सामानको रूपमा प्रयोग गर्न सकिने, सजिलैसँग प्रयोग गर्न सकिने औजार हो भनेको छ। यानि कि फेन्ची जस्तै सानो साइजको भन्ने अर्थमा भनेको छ। यहाँ अप्सनहरू हेरौँ। सुफेन भनेको रेन्ची, यो पनि हुन सक्दैन। माङ्छी, माङ्छी भनेको हतौडा, यो पनि हुन सक्दैन। फुल्लाइय भनेको चुच्चे पेन्चिस, यो लामो नाक भएको पेन्चिस पिलास, यो पनि हुन सक्दैन। निफ भनेको यो चाहिँ सही उत्तर हुन जान्छ। यो भनेको धारिलो पेन्चिस, धारिलो पिलास भन्ने अर्थ लाग्छ, जसले तार अथवा फलामको तार अथवा यो तामाको तारहरूलाई चाहिँ काट्ने काम गर्दछ। त्यसैले सही उत्तर निफ हुन जान्छ। छङदाबुन निफ इम्निदा। अब हामी आजको अन्तिम प्रश्नतर्फ लाग्दैछौँ। फोनिने खेरोनिना आफ्नो विवाह अथवा फोमोनिमे फेङवान बाबुआमा बिरामी थुङगुवा खाथुन आदि यस्तै खालका साजङउरो परिस्थितिहरूबाट इल्सिजकुरो स्थायी रूपमा छुल्गु हागिरोल वनहाल खेङ्गु अस्थायी रूपमा कोरिया छोड्नुपर्ने चाहना भएको अवस्थामा, खेङ्गु भनेको अवस्था र वनहाल भनेको चाहना भन्ने शब्द जनाउँछ। त्यसैले चाहना भएको अवस्थामा साबजुए रोजगारदाताको थोङ्गिरुल अदस सहमति पाएर, सहमति लिएर खोयाङे थाने ओल्सु इसिम्निदा जन्मथलोमा पुगेर आउन सकिन्छ भनेको छ। आफ्नो विवाह पर्दा अथवा बाबुआमा बिरामी पर्दा यस्ता परिस्थितिहरू अस्थायी रूपमा देखा परेको खण्डमा, कोरिया छोडेर जान चाहेको खण्डमा पनि रोजगारदाताको सहमति लिएर जन्मथलो पुगेर आउन सकिन्छ भनेर भनेको छ। अप्सन 1 मा रहेको छ खाङजे छुलगुक जबरजस्ती प्रस्थान, यो पनि हुन सक्दैन। 2 नम्बरमा रहेको छ खाङजे छुबाङ जबरजस्ती निष्कासन, छुबाङ भन्ने शब्दले निष्कासन भन्ने जनाउँछ, यो पनि हुन सक्दैन। 3 नम्बरमा रहेको छ इल्सी छुलगुक, यो अस्थायी रूपमा प्रस्थान, यो चाहिँ सही अप्सन हो। 4 नम्बरमा रहेको छ इल्सी छुबाङ अस्थायी निष्कासन, यो निष्कासन त भन्ने शब्द हुनै सक्दैन दुइटै, र जबरजस्ती प्रस्थान पनि यो पनि हुन सक्दैन। त्यसैले 3 नम्बरकै अस्थायी प्रस्थान भन्ने सही अप्सन हुन जान्छ। 정답은 3번입니다। 자, 여러분, 오늘은 여기까지입니다। तपाईलाई आजको भिडियो कस्तो लाग्यो र तपाईले कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र भिडियो मन परेको खण्डमा आफ्नो साथीभाइहरूलाई पनि सेयर गरिदिनुहोला। आगामी भिडियोमा फेरि अर्को क्वेसन सेट लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि तपाईहरूकै भाषा प्रशिक्षक म टेक नारायण काफ्लेलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन।